कसले भन्यो विभेद छैन भनेर? एकचोटि विभेद छैन भन्ने मान्छेले गएर हेरोस् न त चाहिँ, हैन, कर्णालीको कुनै दूरदराजमा गएर हेरोस् न त। एकचोटि विभेद छैन भन्ने मान्छेले म काठमाडौँमा दमाई हो, मलाई चाहिँ घर भाडा के अरे कोठा दे भनेर भन्होस् न त। म कामी हो, मलाई एक यहाँ चाहिँ घर के अरे कोठा भाडामा चाहियो भनेर भन्होस् न त। विभेद छैन भन्ने मान्छेले एकचोटि गरे हुन्छ नि त, हैन। त्यो सक्छ त भन्दा त्यो सम्भव छैन। जुत्ता सिलाउने मान्छेले के भन्यो? सार्की भनेर विभेद गरे हो नि, हैन। आज जुत्ता फ्याक्ट्रीको मालिक को हो, हैन? त्यो सार्की जुत्ता फ्याक्ट्रीको मालिक हो त भन्दाखेरि होइन। कपडा सिलाउनेहरूले दमाई भनेर विभेद गरे हो, हैन। आज तपाईँको ठुल्ठुला गार्मेन्टहरूको मालिक को हो, हैन? अनि अर्को चाहिँ लुहारहरूले के भनेको, यो चाहिँ लुहार भनेर चाहिँ विभेद गरे हो, हैन। आज तपाईँको ठुल्ठुला ग्रिल उद्योगहरूको मालिक को हो, हैन? हिजो चाहिँ गायनवादीहरूलाई चाहिँ के हो, यो गाउने वादी हो भनेर चाहिँ डोमिनेसन गरे हो नि, विभेद गरे हो नि। आज सबैभन्दा ठुलो वादी को, सबैभन्दा ठुलो गायनको, हैन? नाच्ने गाउने समाजलाई मनोरञ्जन दिएको कारणले विभेद गरे हो नि। त्यसो हुँदाखेरि त्यो हो भने आज तपाईँको चाहिँ मनोरञ्जन दिनेहरू पनि विभेदमा पर्नु पर्यो। अहिलेको समय फ्रस्ट्रेसन हुने समय होइन। अहिलेको समय भनेको निराशा जोगाउनेहरूको विरुद्धमा एउटा शक्तिशाली बनेर उभिनुपर्ने समय हो। यो राज्य सत्ताको चरित्र के हो भने सर्वहारा वर्गको नेतृत्व गर्ने चरित्र हुँदै होइन। राज्य सत्ताको चरित्र भनेको, आजको राज्य सत्ताको चरित्र भनेको दलाल पुँजीवादीहरूको प्रतिनिधित्व गर्ने हो। आज चाहिँ स्वास्थ्य पढ्दै नपढेको मान्छेलाई मन्त्री बनाइदिँदाखेरि स्थिति के छ?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्ने गरेका छौँ। आजको राजनीति नेपालको कस्तो रहेको छ, देशका युवा नेताहरूले, सरकारवाला व्यक्तित्वहरूले के आकलन गरिरहेका छन् र अबको नेपालमा राजनीति भविष्य के कस्तो रहेको छ। अहिले सडक आन्दोलन विभिन्न शिक्षकहरूदेखि लिएर राजावादी, गणतन्त्रवादीदेखि लिएर हरेकको सडक आन्दोलन पनि चर्किरहेको छ। यिनै विषयमा आज केन्द्रित रहेर आज हामी आजको श्रृङ्खलामा संवाद गर्नेछौँ र संवाद गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ नेकपा बहुमत केन्द्रीय समिति सदस्य युवा नेता हुनुहुन्छ दर्शन कुमार नेपाली। उहाँसँग आज हामी संवाद गर्नेछौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा मैले स्वागत गरेँ।
धन्यवाद।
हजुर, अहिले अब तपाईँहरू युवा नेता हुनुहुन्छ होइन, अहिले वर्तमान नेपालको राजनीतिलाई हेर्दाखेरि धेरै युवाहरू चाहिँ अब राजनीतिको भविष्य छैन भनेर अलिकति निराश भएको अवस्था पनि देखिरहँदाखेरि तपाईँको दृष्टिकोण के छ?
प्रश्नको लागि धन्यवाद। अब युवाहरूमा पहिलो कुरा चाहिँ राजनीतिप्रति वितृष्णा पैदा भएको देखिन्छ, फ्रस्ट्रेसन देखिन्छ, हैन। त्यो फ्रस्ट्रेसन के कारणले हुन्छ भन्ने कुरा पहिलो हामीले त्यसरी बुझ्नुपर्छ। युवाहरू विगत लामो समयदेखि निरन्तर हामीले नेपालको राजनीतिलाई हेर्ने हो भने नेपालको राजनीतिक घटनाक्रम एकदम उतार चढावको बिचबाट अगाडि बढिराखेको छ। र युवाहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने अहिले एउटा चाहिँ कल्चर, एउटा उत्तराधुनिकतावादी चिन्तन, हैन, एउटा प्रवृत्ति चाहिँ भित्रिएको छ जबरजस्त। त्यसले चाहिँ अलिकति निराशातिर चाहिँ धकेलिदिएको देखिन्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपालको अहिलेको वर्तमान राजनीतिक प्रणालीले पनि काहीँ न काहीँ चाहिँ शङ्का गर्ने ठाउँ काहीँ न काहीँ अहिलेको जेनेरेसनले, अहिलेको युवा पुस्ताले खोजेको परिवर्तन जुन खालको एउटा स्पिरिट छ, जुन खालको एउटा गति छ, त्यो परिवर्तनको गतिलाई चाहिँ गतिको र चाहिँ राजनीतिको तालमेल नहुँदा यो खालको चाहिँ फ्रस्ट्रेसन पैदा भएको चाहिँ देखिन्छ।
हजुर, तपाईँहरू पनि एउटा नेतृत्वमा भएर काम गरिरहेको मान्छे होइन, अब तपाईँलाई के लाग्छ यो आकलन अहिलेको वर्तमान यो राजनीति परिवेश होइन, जनताहरू सडकमा यो गरिरहँदाखेरि आगामी दिनको राजनीति भविष्य, नेपालको भविष्य कस्तो रहला?
अब यस्तो छ, यो विषयमा त हामी क्लियर हुनुपर्छ। अहिलेको चाहिँ नयाँ जेनेरेसन, अहिलेको युवा पुस्ता हामी सचेत पनि बन्नुपर्छ र क्लियर पनि हुनुपर्छ। पहिलो कुरा म यो राख्न चाहन्छु। र अहिले चाहिँ जुन खालका चाहिँ दृश्यहरू देखिराखेका छौँ हामीले, हैन, सडकमा भएका दृश्यहरू, संसदमा भएका दृश्यहरू, अहिले राजनीतिक घटनाक्रमहरू, यी जे देखिराखेका छौँ यसले चाहिँ सही ठाउँमा पुर्याउँदैन भन्ने हाम्रो निष्कर्ष हो। आम चाहिँ युवा चाहिँ पिँढीको निष्कर्ष पनि हो। तर त्यसो भए के हो त, हैन, यो अहिलेको चाहिँ राजनीतिक जुन खालको अस्थिरता छ, जुन खालको सङ्कट छ, यसले चाहिँ हल्दिँदैन भन्ने कुरा निष्कर्ष हाम्रो साझा निष्कर्ष हो, हैन। त्यसो हुँदाखेरि अब त्यसको अर्को चाहिँ विकल्प के हो त भन्दा हामी विकल्पसहित जानुपर्छ, विकल्प खोज्नुपर्छ।
त्यो विकल्प भनेको पश्चगामी, होइन, जो चाहिँ राजावादीहरूको पछाडि केही युवाहरू लागिराख्नु भएको छ, त्यो दुर्व्यसनमा फस्या जस्तो हो कि त्यहाँ त, होइन, लागु औषधमा फस्या जस्तो हो त्यो। त्यसो भएको हुँदाखेरि त्यतातिर फस्ने होइन, त्यो त हिजोदेखि 240 वर्षदेखि परीक्षण गरेर आएको हो नि त, होइन। 240 वर्षदेखि हामीले परीक्षण गरेर आइराखेको, नेपाली जनताले परीक्षण गरेर आइराखेको पहिलो कुरा यो हो। र राष्ट्र संस्थाको चाहिँ औचित्य छैन भन्ने कुरा पहिलो कुरा यो हो। दोस्रो कुरा अहिलेको संसदीय राजनीतिक प्रणाली कस्तो छ, होइन, अहिलेको राजनीतिक प्रणालीले चाहिँ अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन युवाहरूमा पारेको छ। त्यसो हुँदाखेरि अन्तिम सत्य यही हो त, योभन्दा अन्त अरू विकल्प छैन त भन्दा अरू विकल्पहरू छन्। अरू विकल्प भनेको हामी विज्ञानको गतिलाई हामीले पक्र्ने हो, होइन। विज्ञानको गति भनेको जहिले पनि के हुन्छ भन्दा अगाडि बढ्ने हुन्छ, होइन। त्यो विज्ञानको गति भनेको पछाडि फर्किने, होइन, चाहिँ पुरानोलाई चाहिँ स्थापित गर्ने, अर्थात् पुरानो चिजको चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर समाजलाई फेरि चाहिँ पुरानो दिशातिर धकेल्ने हो त भन्दाखेरि होइन। त्यसो हुँदा अहिलेको चाहिँ जुन खालको राजनीतिक अस्थिरता छ, जुन खालको राजनीतिक चाहिँ प्रणालीको विकास गर्नुपर्ने हो, जुन खालको समयले चाहिँ राजनीतिक परिस्थितिको डिमान्ड गरेको छ, माग गरेको छ, त्यो कुरालाई चाहिँ अहिलेको युवा जेनेरेसनले बुझ्नुपर्छ र त्यो कुरा पक्र्नुपर्छ भन्ने हाम्रो पहिलो मान्यता त्यो छ।
अब युवाहरूको भूमिका के त?
त्यसो भएको हुँदाखेरि म चाहिँ त्यही कुरा जोड्दै थिएँ। अबको राजनीतिक प्रणालीको सन्दर्भमा भन्दा अहिले चाहिँ हामीले केही चाहिँ संश्लेषणहरू गरेका छौँ, हामीले केही चाहिँ बृहत ढङ्गले हामीले छलफल गरेका छौँ, होइन। अस्ति भर्खरै के अरे माघको 4 गते मात्रै हाम्रो महाधिवेशन, पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न भयो र त्यो पछि चाहिँ हामी अलिकति निरन्तर छलफल भेटघाटमै छौँ। त्यसो हुँदा अहिलेको तत्कालको समस्याको समाधान के हो त भनेर तपाईँले सोधिहाल्नुभयो, होइन। अहिलेको तत्कालीन समस्याको समाधान जुन खालको चाहिँ राजनीतिक अस्थिरता छ, होइन, आर्थिक हिसाबले चाहिँ जुन खालको क्राइसिस छ, सामाजिक हिसाबले जुन खालको चाहिँ विखण्डन चाहिँ ल्याउने, विखण्डन मचाउने, होइन, साम्प्रदायिक घटनाहरू चाहिँ भड्काउने, यस्ता खालका जुन खालका गतिविधिहरू भइराखेका छन्, यसको नियन्त्रणको लागि हामीले पहिलो कुरा के भनेका छौँ भने अहिले अस्थिर प्रकारको जुन खालको राजनीतिक प्रणाली छ, यो राजनीतिक प्रणालीलाई चिरौँ र विकल्पसहितको एउटा राजनीतिक प्रणालीको विकास गरौँ भन्ने छ। त्यो भनेको के हो भने हामी प्रस्तावको रूपमा अहिले हामीले के भनिराखेका छौँ भने स्वाधीन संयुक्त सरकारको गठन गरौँ, होइन, जो चाहिँ नेपाली जनताको आफ्नो मौलिकतामा होस्, जो चाहिँ नेपाली जनताले चाहिँ बुझोस्, होइन, जो नेपाली जनताले आफ्नै आँखाले देखोस्। त्यसो हुँदाखेरि एउटा राष्ट्रिय सहमति गरेर, होइन, स्वाधीन संयुक्त सरकारको गठन गरौँ र त्यो मार्फत तपाईँको चाहिँ जनताको बिचमा जाउँ, नयाँ राजनीतिक प्रणालीको विकास गरौँ भन्ने छ। त्यसो हुँदाखेरि हामीले चारवटा कुरा त्यो भित्र भनेका छौँ। पहिलो कुरा हामीले के भनेका छौँ भने जननिर्वाचित चाहिँ कार्यकारी। अहिलेको राष्ट्रको चाहिँ आवश्यकता के हो भने अहिलेको जनताको चाहिँ फ्रस्ट्रेसन, युवाहरूको फ्रस्ट्रेसनलाई सम्बोधन गर्ने वस्तु के हो भने जननिर्वाचित कार्यकारी हो। त्यसो हुँदाखेरि जनताबाट निर्वाचित कार्यकारी आजको पहिलो आवश्यकता हो। राजनीतिक अस्थिरताको चाहिँ हल जनताबाट निर्वाचित कार्यकारी नै हो, पहिलो कुरा। दोस्रो कुरा हामीले के भनेका छौँ भने आज चाहिँ सबै क्षेत्रमध्ये सबैभन्दा भ्रष्ट अर्थात् सबैभन्दा चाहिँ एकदम दुःख लाग्दो, अलिकति घिनलाग्दो, होइन, अलिकति चाहिँ युवाहरूलाई पनि फ्रस्ट्रेसन पैदा गराउने अर्थात् नागरिकहरूलाई हैरान परेशान गर्ने क्षेत्र कहाँ बनेको छ भन्दा न्यायालय बनेको छ। न्यायालय, होइन, यो न्यायालय पनि हामीले के भनेका छौँ भन्दाखेरि जनताबाट निर्वाचित प्रधान न्यायाधीश हुनुपर्छ, होइन। र तल सङ्घमा जाँदाखेरि, प्रदेशहरूमा जाँदाखेरि प्रदेशको प्रमुख न्यायको प्रमुख जनताबाटै निर्वाचित हुनुपर्छ। र यो यसो हुँदा के हुन्छ भने यो कहीँ पनि चाहिँ कसैको दबावमा रहेर काम गर्ने हुँदैन, यो कुनै राजनीतिक पार्टीको चाहिँ कार्यकर्ताको भर्ती केन्द्र बन्दैन। त्यसो हुँदा निष्पक्ष हिसाबले जनताको न्याय सम्पादन गर्ने अधिकार अर्थात् चाहिँ अथोरिटी, होइन, त्यो चाहिँ आधिकारिक हिसाबले त्यहाँ हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेका छौँ भने हरेक नागरिकहरूको जन्मसिद्ध चाहिँ सम्पत्तिमाथिको अधिकार संवैधानिक रूपमै ग्यारेन्टी गरिनुपर्छ। यो चाहिँ आज हामीले हेरिराख्यौँ, अघि सुरुमै जोड्नुभयो कि शिक्षकहरू आज सडक आन्दोलनमा छन्, होइन। शिक्षकहरू सडक आन्दोलनमा किन होलान्, होइन? यो कुरा हामी सजिलै आकलन हामीले गरिराखेका छौँ। आम नागरिकहरूले चाहिँ बुझिराख्नु भएको छ, युवाहरूले बुझिराख्नु भएको छ, शिक्षकहरूका मागहरू जायज छन् भन्ने कुरा चाहिँ सिङ्गो हो, सिङ्गो चाहिँ पब्लिकले, सिङ्गो जनताले भनिराखेको बेला राज्य सत्ता किन दिँदैन त, होइन? राज्य सत्ताका चाहिँ लिमिटेसनहरू के हुन् त, कारण के हो त, होइन? यो कुरा पनि चाहिँ प्रश्न पार्न सकिराखेको छैन राज्य सत्ताले। त्यसो हुँदा हरेक चाहिँ नागरिकहरू सम्पत्तिको मालिक बन्ने संवैधानिक चाहिँ व्यवस्था भयो भने के हुन्छ भने उसले चाहिँ उसको दायित्व जस्तो पढ्नु पर्यो, होइन, उसको चाहिँ आवश्यकता, उसको क्षमताले चाहिँ चाहेको विषय पढ्नु पर्यो भने त्यसको दायित्व कसले लिनु पर्यो भन्दा राज्यले लिने हो, होइन। शिक्षाको दायित्व राज्यले लिने भनेको के हो भने सम्पत्तिको चाहिँ हिस्सेदार अर्थात् ऊ सम्पत्तिको मालिक बन्ने हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आज मान्छेहरू चाहिँ उपचार नभएर छटपटाएर मर्नु परेको छ नागरिकहरू, होइन। त्यसो हुँदाखेरि स्वास्थ्यको दायित्व राज्यले लिने भनेको के हो भने सम्पत्तिको मालिक नागरिक भन्ने हो, होइन, जनता भन्ने हो। उसले निःशुल्क चाहिँ शिक्षा पाउँछ, होइन, निःशुल्क स्वास्थ्य पाउँछ भने सम्पत्तिको मालिक बन्ने हो, दोस्रो कुरा। तेस्रो कुरा के हो भने आज चाहिँ जन्मिँदै एउटा वर्गको चाहिँ विभाजन भइराखेको देख्छौँ हामी, होइन। हरेक क्षेत्रमा हेर्नुहोस् न, तपाईँ शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, त्यसपछि सम्पत्ति अलि जमिनमाथिको चाहिँ स्वामित्वको हिसाबले हेर्नुहोस्, अनि चाहिँ पुँजीको हिसाबले हेर्नुहोस्, सबै हिसाबले हेर्नुहोस्, जन्मिँदै तपाईँको चाहिँ वर्ग विभाजन भएर जन्मिराखेको छ। त्यसो हुँदा हरेक नागरिकलाई जमिनको मालिक बनाउनुपर्छ, होइन। हरेक नागरिक सम्पत्तिको मालिक बन्ने संवैधानिक प्रावधान यो भयो भने के हुन्छ भने यो देशमा तपाईँको जुन खालको अहिले खालको जुन खालको स्थिरता छ, जुन खालको डिसब्यालेन्स छ नि समाजको, यसको चाहिँ हल हुन्छ। चौथो कुरा के हो भने आज चाहिँ हामीसँग कस्तो भयो भन्दा मन्त्रीहरू भन्छौँ हामी, होइन। आज भर्खरै अस्ति हामीले हेऱ्यौँ कुलमान सिंह घिसिङलाई चाहिँ, होइन, घिसारेरै निकाल्या हो नि, त्यो त त्यो सँगै छैन नि, होइन। आफ्नो राजनीतिक पार्टीको एउटा कार्यकर्तालाई चाहिँ स्थान दिनको लागि, अर्थात् तपाईँ त्यो कारण पनि के हो भन्दा अन्तत कारण त्यो भ्रष्टाचारमै हो जोडिने, अन्तत चाहिँ कसरी करप्सन गर्ने भनेर त्यहीँ जोडिने हो। त्यसो भएको हुँदाखेरि मन्त्रीमण्डल कस्तो बन्नु पर्यो भन्दा के अरे चाहिँ सम्बन्धित विषय विज्ञ व्यक्तित्व सहितको तपाईँ मन्त्रीमण्डल हुनुपर्छ, होइन। आज चाहिँ स्वास्थ्य पढ्दै नपढेको मान्छेलाई मन्त्री बनाइदिँदाखेरि को स्थिति के छ, होइन। तर त्यो चाहिँ त्यो मन्त्री बन्यो, उसको त्यागले उसको योगदानले मन्त्री बन्यो, ठिक छ, तर त्यो सँगसँगै तपाईँको चाहिँ विज्ञता हासिल गरेका व्यक्तित्वहरू खोइ त, स्वास्थ्य सम्बन्धी स्ट्राटेजी चाहिँ बोकेको व्यक्तित्वहरू खोइ त, होइन। आज के हुन्छ होइन, कोरोनाको समयमा चाहिँ भ्याक्सिनहरू उपलब्ध भयो, तर त्यो भ्याक्सिनहरू चाहिँ उपयुक्त थियो कि थिएन भनेर हामीले अनुसन्धान गर्न सक्यौँ त भन्दा सकेनौँ। पहिलो परीक्षण कहाँ गर्यो, होइन? पहिलो परीक्षण चाहिँ यो देशको सम्पन्न भनिने, सम्पन्न शक्तिशाली, होइन, आर्थिक हिसाबले सबै हिसाबले भन्ने व्यक्तिहरूबाट, अर्थात् राजनीतिक पहुँच भएका राजनीतिक पार्टीका नेताहरूको परिवार र आफन्तहरूबाट परीक्षण भयो त भन्दाखेरि भएन। कहाँबाट सुरु भयो भन्दा चेपाङ बस्तीहरूबाट सुरु भयो, होइन, दलित बस्तीहरूबाट सुरु भयो स्वास्थ्य परीक्षण, त्यो चाहिँ भ्याक्सिन, होइन, त्यो के को लागि थियो भन्दा परीक्षणको लागि थियो। सायद हामीसँग त्यो खालको दक्षता भएको एउटा मन्त्रीमण्डलसँग त्यो खालको दक्षता भएको टिम हुन्थ्यो भने त्यो परिस्थिति बन्थ्यो त भन्दाखेरि बन्दैन थियो, होइन। त्यसो हुँदाखेरि हरेक तपाईँको चाहिँ मन्त्रालयमा के हुनु पर्यो भन्दा विज्ञता चाहिँ सहितको चाहिँ मन्त्रीमण्डल गठन हुनुपर्छ। यी चारवटा कुरा हुँदा के हुन्छ भने अहिलेको चाहिँ जुन खालको राजनीतिक अस्थिरता छ, जुन खालको अराजकता छ, जुन खालको सामाजिक विखण्डन छ, यी कुराहरूको समाधान हामी दिन सक्छौँ। अहिलेको युवाहरूले यता केन्द्रित हुनुपर्छ भन्ने चाहिँ म चाहिँ अपिल गर्न चाहन्छु।
हजुर, जस्तै अब हामीले यतिका धेरै देशको समस्या त छर्लङ्ग देखिरहेका छौँ होइन, अहिले तपाईँहरूको तर्फबाट तपाईँले कसरी भूमिका निर्वाह गरिरहनु भएको छ? जनता सामु सचेतना जगाउने काम गरिरहेछौँ भनेर प्रत्येक राजनीतिक दलहरूले भनिरहनु भएको छ। खासमा तपाईँहरूको तर्फबाट, तपाईँहरूको दलको तर्फबाट कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
अब हाम्रो पार्टीको तर्फबाट चाहिँ हामीले अलिकति अरूभन्दा हामी अलिक फरक ढङ्गले भूमिका निर्वाह गरिरहेका छौँ। थुप्रै चाहिँ अभावको बिचबाट पनि हामी जनताको बिचमा छौँ, होइन। अहिले तपाईँहरूसँग हामी चाहिँ साक्षात्कार गरिराखेका छौँ, तपाईँहरूको मिडियाबाट हामीले विषयवस्तु राखिराखेका छौँ, यो पनि जनताहरूसँगै एउटा ढङ्गले हाम्रो विषयवस्तु राखिराखेका छौँ। र दोस्रो कुरा चाहिँ जनताहरूलाई हामी अपिल पनि गरिराखेका छौँ। अहिले भर्खरै हामीले चाहिँ अभियानको चाहिँ थालनी गरेका छौँ हामीले।
हजुर, के फरक छ तपाईँहरूको पार्टी र अरू पार्टीमा?
अरू पार्टी र हाम्रो पार्टीमा म त्यही कुरा गर्दैछु, हामीले एउटा अभियानको चाहिँ थालनी गरेका छौँ। भ्रष्टाचारका विरुद्ध, वित्तीय शोषणका विरुद्ध र मानव बेचबिखनका विरुद्धमा हामीले जनसङ्घर्ष अभियान भनेर हामीले सञ्चालन गरिराखेका छौँ। त्यो महाकालीदेखि मेचीसम्म चाहिँ यो कन्टिन्यू हामीले अगाडि बढाइराखेका छौँ। अरू पार्टी र हाम्रो पार्टी बिचमा के फरक छ भन्ने विषयवस्तु उठाउनु भयो। अरू पार्टी र हाम्रो पार्टी बिचमा चाहिँ धेरै ठुलो अन्तर छ।
तपाईँले भन्नुभयो कि अघि फरक किसिमले चाहिँ अरूभन्दा फरक किसिमले हामीले कार्यक्रम गरिरहेछौँ भनेर भन्नुभयो, फरक के फरक मानेमा काम गरिरहनु भएको छ?
म त्यही जोड्दैछु, त्यही कुरा जोड्दैछु। हामी फरक के विषयमा फरक चाहिँ छ भन्ने विषयमा पहिलो कुरा अहिलेको संविधान, अहिले खालको राजनीतिक जुन खालको राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्थाले नेपाली जनताको चाहिँ समस्याको समाधान दिन सक्दैन, नेपालमा अहिले जुन खालका चाहिँ राजनीतिक अस्थिरताहरू छन्, जुन खालका चाहिँ अन्तर्विरोधहरू छन् होइन, सम्पूर्ण हिसाबले यी अन्तर्विरोधहरूको हल दिन सक्दैन। त्यसो हुँदाखेरि संसदीय व्यवस्था असफल हो भनेर हामीले पहिल्यै भनेको होइन। हिजो चाहिँ हामी माओवादी केन्द्रसँगै हुँदै गर्दा प्रचण्ड कमरेडहरूले जब संसदको बाटो यात्रा तयार गर्नुभयो, हामी त्यसपछि निरन्तर संसदीय व्यवस्थाबाट नेपाली जनता अथवा नेपाल देशलाई मुक्त बनाउन सकिँदैन होइन। त्यसो हुँदाखेरि अहिलेको नेपाली जनताले खोजेको अर्थात् नेपाललाई चाहिने अहिले यहाँ चाहिँ यहाँको सबै प्राकृतिक हिसाबले सबै हिसाबले सुट हुने के हो त भन्दाखेरि संसदीय सत्ता होइन, समाजवादी गणतन्त्रको स्थापना हो, हामीले त्यो भनिराखेका छौँ। र अरू कुरा चाहिँ अर्को कुरा फरक के हो भने राज्य सत्ताको दोहन गरेर व्यापारीहरूबाट चाहिँ अरबौँ अरब तपाईँको चाहिँ कमिसन खाएर होइन, व्यापारीहरूले तिर्नुपर्ने महसुलहरू तपाईँको चाहिँ नतिर्ने बनाएर होइन, विभिन्न ढङ्गले चाहिँ त्यसलाई तोडमोड गरेर तिनीहरू चलिराखेका छन्। उनीहरू तपाईँको चाहिँ चुनाव बनिराखेका छन्, जनताहरूलाई झुकाइराखेका छन्। तर हामी के भनिराखेका छौँ भने स्वतःस्फूर्त ढङ्गले हामीले के मत राखिराखेका छौँ भने अहिले पनि नेपालको राजनीतिक अस्थिरताको, नेपालमा जुन खालका चाहिँ अन्तर्विरोधहरू छन्, यो अन्तर्विरोधहरूको हल संसदीय सत्ता होइन। त्यसो हुँदा अहिलेको चाहिँ जुन खालको अस्थिरता छ यसको हल भनेको समाजवादी गणतन्त्र स्थापना मात्रै हो। समाजवादी गणतन्त्र स्थापना बिना यो अहिलेको समस्याको समाधान चाहिँ हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। र यो विषयमा विस्तृत हिसाबले हामीले बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ, जनताको बिचमा छौँ हामी।
अहिले चाहिँ यो जातीय विभेदको श्रृङ्खला होइन इतिहासदेखि अहिलेसम्म आइपुग्दाखेरि कस्तो रहेको छ र त्यो मोर्चामा हुँदाखेरि तपाईँहरूले आँखाले देखेका विभेदहरू कस्ता किसिमका छन्?
अब यो विषय चाहिँ अलिक गम्भीर विषय छ होइन। यो देशका चाहिँ शासकहरू, यो देशका अब सञ्चालकहरू होइन, राज्यको जिम्मा लिएका भनिनेहरूबाट यो कुरा चाहिँ सबै कुरा देखिएको छ। तर विषय के हो भने देखिए भने नदेखिएको जस्तो चाहिँ देखिन्छ। त्यसो हुँदा हामी अब विभेदको श्रृङ्खलाका हिसाबले हेर्ने हो भने यसको चाहिँ इतिहासमै जानुपर्छ र त्यो इतिहास तपाईँ हामी सबैलाई थाहा छ। पहिलो कुरा चाहिँ अब यहाँ केही मान्यताहरू छन्, दुई खालका अन्तर्विरोधहरू देख्छु म। पहिलो अन्तर्विरोध चाहिँ केही मान्छेहरूले भन्ने गर्छन् कि शास्त्रमा विभेद छैन भन्ने गर्छन् र त्यो शास्त्रलाई सहारा बनाएर उनीहरू चोखिन खोजिराखेको देखिन्छ एउटा। अर्को वास्तविक चाहिँ दृष्टिकोण के हो भने सबैभन्दा विभेदको सुरुवात अर्थात् तपाईँको चाहिँ जातीय विभेदको मूल चाहिँ जरा नै के हो भने शास्त्र नै हो होइन। ऋग्वेदमै चाहिँ हेर्न सक्छौँ हामी, ऋग्वेदबाटै सुरु भएको देखिन्छ। त्यसो हुँदा अब यो चाहिँ सुरुवातीको चरण भयो। दोस्रो कुरा चाहिँ अब नेपालमा जुन खालको चाहिँ विभेद छ, अझ एसियामा जाँदाखेरि अलिक फरक ढङ्गको हो, दक्षिण एसियामा जाँदाखेरि अलिक फरक ढङ्गको हो। जस्तो भारतको र नेपालको जात व्यवस्था एउटै हो त भन्दाखेरि होइन, भारतको र नेपालकै एउटै होइन। त्यसो हुँदा नेपालमा मात्रै आउँदाखेरि चाहिँ के छ भने भारतबाट सल्केको रोग हो नेपालमा होइन। आर्यहरू त जब तलतिरबाट गङ्गा मैदानबाट यतातिर आउँदै गर्दाखेरि उनीहरूले सँगै बोकेर आए र उनीहरूले उत्पीडनको चाहिँ चक्र चलाए यता होइन। त्यसो हुँदाखेरि यसको सैद्धान्तिक हिसाबले खोज, अध्ययन, अनुसन्धान र बहसको आवश्यकता छ एउटा कुरा। दोस्रो कुरा तपाईँले जोड्नुभयो कि तपाईँको आँखा अगाडिका चाहिँ घटनाहरूको विषय भन्नुभयो। हाम्रो आँखा अगाडि कहाली लाग्दा घटनाहरू हामीले देखेका छौँ होइन, कहाली लाग्दा घटनाहरू छन्। तपाईँ 64 सालको चाहिँ 62, 63, 64, 64 सालमा कालीकोटको मन्दिरे सुनारलाई चुलो छोएको नाममा चाहिँ विभत्स ढङ्गले हत्या गरियो होइन। र त्यो हुँदै निरन्तर त्यो नमराज विकहरूको, अजित मिजारको, त्यसपछि गएर अस्ति भर्खरै चाहिँ सिराकै घटना होइन, कतिपय ठाउँहरूमा बनाइराखेका घरहरू भत्काएका छन्, कतिपय ठाउँमा घरहरूमा जलाइदिएका छन् होइन। अब यी चाहिँ कहाली लाग्दा दृश्यहरू हामीले देखिराखेका छौँ। र यो विषयमा त्यति बेला तत्कालीन हिसाबले एउटा त्यो समुदायको प्रतिनिधित्व आज पनि गर्छौँ हामी होइन, दलित समुदायको प्रतिनिधित्व आज पनि गर्छौँ। तर औपचारिक हिसाबले त्यो जिम्मेवारीमा हुँदा ती विषयमा हामीले केही सङ्घर्षहरू पनि गऱ्यौँ, केही चाहिँ पहल पनि गऱ्यौँ हामीले। तर पहिलो कुरा के हो भने यो देशको राज्य व्यवस्थासँगै जोडिन्छ, राज्य सत्तासँगै पहिलो प्रश्न जोडिनु भएको हुँदा राज्य सत्ताको सुदृढ बिना होइन, राज्य सत्तामा संवैधानिक रूपमै तपाईँको चाहिँ जात व्यवस्थाको अन्त्य बिना जातीय विभेद, जातीय उत्पीडन त्यो चाहिँ अहिले तुरुन्तै सम्भव देखिँदैन। सामान्यतया केही चेतनाहरू चाहिँ आइराखेका छन्, केही चेतनाहरू चाहिँ के भन्ने अब एउटा ढङ्गले देखिराखेका छन् होइन, चेतनाको वृद्धि विकास भइराखेको छ होइन।
हजुर, अहिले चाहिँ यो जातीय विभेदको विषयलाई लिएर, जस्तै समावेशी आरक्षणको विषयलाई लिएर पनि त सडक आन्दोलनहरू भइरहेका छन् होइन।
हजुर।
एउटा चाहिँ विरोध गर्ने पक्षमा छ भने एउटा आरक्षण हुनैपर्छ भन्ने पक्षको चाहिँ एउटा टकराव पनि देखिन्छ होइन। यसमा के छ दृष्टिकोण तपाईँको?
अब यसमा चाहिँ पहिलो कुरा हामी के क्लियर हुनुपर्छ भने आरक्षण के का लागि, पहिलो कुरा यो क्लियर हुनु पर्यो र आरक्षण कसका लागि यो कुरा क्लियर हुनुपर्छ। नेपाली जनताको ठुलो बलिदानबाट प्राप्त चाहिँ समानुपातिक समावेशिताको विषय अहिले आरक्षण भन्ने कुरा छ होइन, तर यहाँ चाहिँ अलिकति तर्क, मेरो तर्क अलिक फरक छ होइन। पूर्ण समानुपातिक सहितको विशेष अधिकार भन्ने छ मेरो अहिले, तर अहिले जे भइराखेको छ यो विषयमा हामी चर्चा गरौँ। अहिलेको चाहिँ समानुपातिक समावेशिता के हो भने निश्चित चाहिँ मान्छेहरूलाई को, अब निश्चित तपाईँको चाहिँ नेताहरूको होइन श्रीमतीलाई सांसद बनाउने, निश्चित चाहिँ नेताहरूको आफन्तहरूलाई सांसद बनाउने होइन, निश्चित तपाईँको चाहिँ राजनीतिक पहुँच भएका अर्थात् व्यापारी या घरानाहरूलाई तपाईँको चाहिँ उनीहरूलाई राजनीतिक हिसाबले अधिकार सम्पन्न बनाउने होइन, त्यो ठाउँमा चाहिँ सहभागिता गराउने यस्तो खालको बनिराखेको छ। तर यो के अरे आरक्षणको विषय त्यो होइन, जे भइराखेको छ प्रयोगका हिसाबले एकदम गलत भइराखेको छ। तर पहिलो कुरा चाहिँ आरक्षणको विषय के हो अर्थात् समानुपातिक समावेशिताको चाहिँ आवश्यकता किन हो भने जुन समाजमा मान्छेहरू पछाडि रहेका छन्, त्यो आर्थिक हिसाबले, त्यो राजनीतिक हिसाबले, त्यो सामाजिक हिसाबले होइन, सबै हिसाबले जो पछाडि रहेका छन् तिनीहरूलाई त्यो समाजको बराबरीमा ल्याउनको लागि चाहिँ राज्य निर्धारण गरेको विषय हो यो होइन, उनीहरूले लडेर ल्याएको चाहिँ उपलब्धि हो यो। तर भइदियो के भन्दा यसको गलत प्रयोग भइराखेको छ
यो आरक्षण सिपहरूदेखि लिएर यो विभेदको कुराहरू चाहिँ अलिकति थोरै सिपसँग पनि जोडियो नि होइन।
होइन, सिपसँग जोडिँदैन
जस्तै सिपले गर्दा कतिपय विभेद, सिपले कतिपय चाहिँ यो पेसाले गर्दाखेरि पनि मान्छेहरूले विभेद भोग्नु परेको छ भने भनियो, तर त्यही पेसा चाहिँ अन्य समुदायले गर्दाखेरि चाहिँ विभेद भोग्नु विभेद छैन त्यसमा चाहिँ भन्ने तर्क पनि छ नि।
होइन। यो विषय कस्तो हो भने समानुपातिक आरक्षणको विषय र यो चाहिँ विभेदको विषय अलिकति फरक छ होइन। आरक्षण के को लागि हो भने उत्पीडित समुदायको, सारमा भन्दाखेरि उत्पीडित समुदायको प्रतिनिधित्व, राज्य सत्तामा चाहिँ उत्पीडित समुदायको प्रतिनिधित्व, त्यो राजनीतिकमा, त्यो आर्थिकमा, त्यो सामाजिकमा होइन, सबै हिसाबले उत्पीडित समुदायको प्रतिनिधित्वको लागि समानुपातिक समावेशिता भने हो, आरक्षण भने त्यो हो। तर यो गलत प्रयोग भइराखेको छ होइन, निश्चित मान्छेको, निश्चित नेताहरूको स्वार्थ केन्द्रित रहेको छ होइन, यो एउटा कुरा भयो। अब दोस्रो कुरा तपाईँले त्यो सँगै उठाउनु भयो कि विभेदको कुरा उठाउनु भयो। जातीय विभेदको कुरा चाहिँ अलिक कहाली लाग्दैछ होइन। यसो श्रृङ्खला हेर्ने हो भने अलिअलि यो चाहिँ बुझ्नेहरूलाई त अलिकति उसको चाहिँ दिमाग अर्थात् उसको चाहिँ मन मस्तिष्क चाहिँ एकचोटि खोल्छ, गम्भीरै बनाउँछ होइन। त्यसो हुँदा
कतिपयले त अहिले भन्नुहुन्छ नि, अहिले त जातीय विभेदै छैन, अन्त्य भइसक्यो, अब बराबर लेभलमा आइसक्यो।
त्यो एकदम गलत कुरा हो,
अब कति मान्छेहरू चाहिँ गैर दलितहरू भन्दा पनि दलित समुदायको मान्छेहरू धेरै माथि उठिसकेका छन्, अब आरक्षणको काम पनि छैन, अब विभेदै छैन भन्ने तर्क पनि छ नि अहिलेको।
त्यो गलत हो नि, यो एकदम गलत कुरा हो नि। यो त कहाँ चाहिँ विभेद छैन, कसले भन्यो विभेद छैन भनेर? एकचोटि विभेद छैन भन्ने मान्छेले गएर हेरोस् न त चाहिँ होइन, कर्णालीको कुनै दूरदराजमा गएर हेरोस् न त, एकचोटि विभेद छैन भन्ने मान्छेले म काठमाडौँमा दमाई हो, मलाई चाहिँ घर भाडा के अरे कोठा दे भनेर भनोस् न त, म कामी हो, मलाई एक यहाँ चाहिँ घर के अरे कोठा भाडामा चाहियो भनेर भनोस् न त, विभेद छैन भन्ने मान्छेले एकचोटि गरे हुन्छ नि त होइन। त्यो सक्छ त भन्दा त्यो सम्भव छैन। त्यसो हुँदाखेरि विभेद अहिले पनि समाजमा यथावतै छ, तर यसको चाहिँ अलिकति तरिकाहरू अलिकति चाहिँ यहाँ चाहिँ शोषण भइराखेको छ कि नयाँ खालको एउटा उत्पीडन चाहिँ थपिएको देख्छु म। जस्तो एउटा चाहिँ जुत्ता सिलाउने मान्छेले के भन्यो, सार्की भनेर विभेद गरे हो नि होइन। आज जुत्ता फ्याक्ट्रीको मालिक को हो होइन, त्यो सार्की जुत्ता फ्याक्ट्रीको मालिक हो त भन्दाखेरि होइन। कपडा सिलाउनेहरूले दमाई भनेर विभेद गरे हो होइन। आज तपाईँको ठुल्ठुला गार्मेन्टहरूको मालिक को हो होइन। अनि अर्को चाहिँ लुहारहरूले के भनेको, यो चाहिँ लुहार भनेर चाहिँ विभेद गरे हो होइन। आज तपाईँको ठुल्ठुला ग्रिल उद्योगहरूको मालिक को हो होइन। हिजो चाहिँ गायनवादीहरूलाई चाहिँ के हो, यो गाउने वादी हो भनेर चाहिँ डोमिनेसन गरे हो नि, विभेद गरे हो नि। आज सबैभन्दा ठुलो वादी को, सबैभन्दा ठुलो गायनको होइन, नाच्ने गाउने समाजलाई मनोरञ्जन दिएको कारणले विभेद गरे हो नि। त्यसो हुँदाखेरि त्यो हो भने आज तपाईँको चाहिँ मनोरञ्जन दिनेहरू पनि विभेदमा पर्नु पर्यो, सम्भव छ त भन्दाखेरि त्यो सम्भव छैन। किन भन्दा त्यो शोषण भइरहेको छ, त्यो के बनेको छ भन्दाखेरि आर्थिक उत्पादनको चाहिँ स्रोत बनेको छ होइन। त्यसो हुँदा यी खालका चाहिँ नयाँ ढङ्गको अन्तर्विरोधहरू छन्। तर आर्थिक हिसाबले उन्नति हुने कुरा, राष्ट्रलाई एउटा समृद्ध बनाउने कुरा, उद्योग धन्दा कल कारखाना त्यसलाई चाहिँ गर्ने कुरा त्यो ठिक छ, त्यो कुरालाई सम्मान गर्नुपर्छ होइन, त्यसलाई स्वागत गर्नुपर्छ। तर त्यो सँगसँगै के कुरा चाहिँ बिर्सिनु भएन भने त्यही कारणले मान्छेलाई डोमिनेसनमा पारिएको आजसम्म पनि त्यो मान्छे उठ्न नसकेको, त्यो समुदाय उठ्न नसकेको कुरा पनि त ध्यान दिनु पऱ्यो नि त होइन। त्यसो हुँदा त्यो समुदायलाई माथि उठाउनको लागि नयाँ ढङ्गले एउटा ढङ्गले सोच्नुपर्छ, नयाँ विकल्पसहित सोच्नुपर्छ
भनेपछि तपाईँको आशयमा दलित समुदाय पहिले जुन अवस्थामा थियो त्यही अवस्थामा छ त अझै पनि?
छ नि होइन। तपाईँ हामीले देख्यौँ कि आज हिजो मात्रै म एउटा समाचार हेर्दै थिएँ, सार्वजनिक स्थानमा चाहिँ वर्षौँदेखि बसेका दलित समुदायहरू होइन, उनीहरूलाई त्यहाँ चाहिँ सामुदायिक भवन बनाउनुपर्छ भनेर उनीहरूको उठीबास लगाएको हामीले देखिराखेका छौँ होइन। अघिल्लो 2 वर्ष झन्डै 1.5 वर्ष जति भयो सप्तरीको डाक्नेश्वरीमा होइन, सुकुम्बासी बस्तीमा बसेको एउटा दलित परिवारमाथि, दलित परिवारका महिलामाथि चाहिँ निर्घात कुटपिट भयो, रक्तामै भयो उनीहरू होइन। तर के कारण थियो भन्दा ऊ चाहिँ दलित भएको कारण थियो होइन। अनि थुप्रै घटनाहरू हामीले हेरिराखेका छौँ नि, आज थुप्रै खालका घटनाहरू त हामीले हेरिराखेका छौँ नि, सामाजिक सञ्जालबाट ती घटनाहरू आइराखेका छन् होइन। त्यसो हुँदा यथावतै छ, अहिले पनि यथावतै छ। यसको चाहिँ एउटा पहिलो कुरा के हुनु पर्यो भन्दा राज्यले चाहिँ अहिले भनिराखेको छ छुवाछुत गर्न पाइँदैन होइन, नेपालको संविधानको धारा सायद 40 मा चाहिँ त्यो भनेको छ, तर त्यो धारा चाहिँ कहाँनिर लागु हुन्छ, त्यो कसको हितमा लागु हुन्छ होइन। आज चाहिँ अस्ति के अरे सन्तोष परियारले सुनाउँदै हुनुहुन्थ्यो कि होइन, पार्टीको प्रवक्ता बन्नुभएको छ तर एउटा दमाईको छोरा चाहिँ प्रवक्ता बन्यो होइन। यस्तो खालको त अहिले पनि त छ त दृष्टिकोण। त्यसो हुँदा यो दृष्टिकोणलाई चिर्ने गरेर संवैधानिक रूपमा एउटा चाहिँ नयाँ खालको होइन, एउटा नयाँ खालको दृष्टिकोणको निर्माण गर्नुपर्छ, नयाँ खालको कानुनको निर्माण गर्नुपर्छ र त्यो समुदायलाई माथि उठाउनको लागि 3-4 वटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। पहिलो कुरा त्यो समुदायलाई राज्य सत्ताको चाहिँ मालिक बनाउनुपर्छ, अर्थात् त्यो राज्य सत्तामा चाहिँ भाग लिन सक्ने होइन, त्यो क्यापेबल बनाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा हाम्रा दृष्टिकोणहरू चेन्ज हुनुपर्छ होइन, त्यो दृष्टिकोण हाम्रो चेतनाको चाहिँ स्तर होइन, त्यसलाई वृद्धि विकास गर्ने के हो भन्दा राज्य सत्ताको दायित्व होइन। राज्य सत्तामा चाहिँ त्यो खालको इन्भाइरोमेन्ट बनाउनु पर्यो होइन। राज्य सत्ताले त्यो गर्छ त भन्दाखेरि गर्दै गर्दैन, किन भन्दाखेरि यहाँ त अहिले हेरिराखेका छौँ नि हामीले, मेरो एउटा नयाँ संश्लेषण छ क्या, अहिले चाहिँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी केन्द्र भन्नुहोस्, एबिसिडी भन्नुहोस् न होइन, माओवादी केन्द्रले गर्यो होला हिजो कुनै समय हामी आफै लडेर चाहिँ त्यो विभेदको विरुद्धमा लडेर एकचोटि केही समय त ग्रामीण क्षेत्रमा अन्त्य पनि गरे हो हामीले होइन, तर आज त्यो ठाउँमा छ त भन्दा छैन होइन। जब नेता चाहिँ भैँसी पूजा गर्ने ठाउँमा पुग्छ, भङ्गुर पूजा गर्ने ठाउँमा पुग्छ, अनि त्यो चाहिँ जनताको स्तर त्यही ठाउँमा रहन्छ त भन्दाखेरि रहँदैन, त्यो टोटली चेन्ज हुन्छ। त्यसो हुँदा एउटा नयाँ खालको चाहिँ बहसको आवश्यकता छ, नयाँ खालको एउटा दृष्टिकोण निर्माण गर्नुपर्ने आवश्यकता हामी देख्छौँ। त्यसो हुँदा अहिलेको राज्य व्यवस्थाबाट त्यो कुरा सम्भव छ त भन्दाखेरि त्यो कुरा अहिलेको राज्य सत्ताबाट सम्भव छैन।
हजुर, यो दलित समुदायको नेतृत्व चाहिँ राज्य सत्तासम्म पुग्नुपर्छ भनेर तपाईँहरूले आवाज उठाइरहँदा अहिलेको चाहिँ हाम्रो मन्त्री परिषद जुन एउटा चाहिँ दलित समुदायको नेतृत्वविहीन छ भनेर आवाज पनि उठिरहेछ नि।
होइन। यस्तो हो, त्यो आवाज उठ्ने कुरा एउटा हो, आवाज उठ्ने कुरा फेरि स्वाभाविकै पनि हो, यो व्यवस्थाभित्र आवाज उठ्ने कुरा स्वाभाविकै पनि हो। यो राज्य सत्ताको चरित्र हेर्नुहोस् न, पहिलो कुरा यो राज्य सत्ताको चरित्र के हो भने सर्वहारा वर्गको नेतृत्व गर्ने चरित्र हुँदै होइन। राज्य सत्ताको चरित्र भनेको, आजको राज्य सत्ताको चरित्र भनेको दलाल पुँजीवादीहरूको प्रतिनिधित्व गर्ने हो होइन। आजको राज्य सत्ता दलाल पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने हो। त्यसो हुँदाखेरि वफादार को हुन्छ त? दलाल पुँजीपतिहरूप्रति वफादार को छ, त्यो वफादारहरूलाई नियुक्ति दिने हो नि त। अनि एकजना चाहिँ इमान्दार कोही दलितको छोरालाई ल्याएर राज्य सत्तामा सहभागिता गराइदिन्छ त भन्दाखेरि गराउँदैन होइन। केही मान्छेहरू वफादार मान्छेहरू चाहिँ त्यो लायकै छैनन्, वफादार बनिराखेका छन्, तर इमान्दार मान्छेहरू त्यो वफादारितालाई इग्नोर गर्ने मान्छेहरू यो सत्ताको चाहिँ भागीदार बन्छन् त, अर्थात् सत्तामा सहभागिता हुन्छ त भन्दाखेरि हुँदैन। सत्ताको चरित्रमा भर पर्ने कुरा हो। त्यसो हुँदा सर्वहारा वर्गको सत्ता होइन नि त यो। सर्वहारा वर्गको सत्ता बिना त्यो कुरा कसरी हामीले चाहिँ होइन सम्भव छ त, कसरी चाहिँ हामी चाहिँ अपेक्षा गर्न सक्छौँ?
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो नेतृत्वको लागि अगाडि बढ्नका निम्ति राज्य सत्ताले ध्यान दिनुपर्ने कुरा के छ? एउटा तपाईँको तर्फबाट, एउटा तपाईँ नेतृत्वकर्ता, एउटा कम्युनिटीको पनि नेतृत्व लिएर हिँड्नु भएको छ, तपाईँको तर्फबाट सुझाव के छ?
यसो हो, पहिलो कुरा चाहिँ राज्य सत्ताले चाहिँ नेतृत्वको विकास गर्ने कुरा अहिलेको राज्य सत्ताले नयाँ सर्वहारा उत्पीडित होइन श्रमजीवी वर्गको चाहिँ को कोखबाट चाहिँ नेतृत्व गराउने कुरा अर्थात् नयाँ नेतृत्व विकास गर्ने कुरा त्यो सम्भव देखिँदैन होइन। त्यसो हुँदाखेरि अहिलेको युवा पुस्ताले के कुरा बुझ्नुपर्छ भने नेतृत्व भन्ने कुरा अर्थात् राज्य सत्ताको नेतृत्व गर्ने कुरा अर्थात् राजनीतिक परिवर्तनका चाहिँ हामी जुन खालको सपना देखिराखेका छौँ, यो सपना भनेको सत्तासँग हैन, वर्तमान सत्तासँग अर्थात् चाहिँ वर्तमान सत्तामा विराजमान जुन खालका चाहिँ प्रवृत्तिहरू छन् हैन, जुन खालका दृष्टिकोणहरू छन्, यीसँग समग्र हिसाबले सङ्घर्ष नगरिकन हैन, यी खालका दृष्टिकोणहरूसँग यो खालको चाहिँ चरित्रसँग समग्र हिसाबले विद्रोह नगरिकन नयाँ खालको चाहिँ एउटा राजनीतिक परिस्थिति निर्माण नगरिकन नयाँ खालको राज्य सत्ता चाहिँ निर्माण नगरिकन यो कुरा सम्भव छैन। त्यसो हुँदा आम युवा पङ्क्तिलाई म के अपिल गर्छु भने हामीसँग चाहिँ क्षमता नभएको होइन, हामीसँग चाहिँ त्यो साहस नभएको होइन, हामी धेरै ठुलो साहस, धेरै ठुलो बलिदानका कोटा चुप्ता गर्ने चाहिँ होइन त्यो क्षमता भएका चाहिँ नेपालका युवाहरू छन् र त्यो खालको विज्ञता हासिल गरेका युवाहरू पनि छन् र त्यो खालको चाहिँ अहिलेको सत्तालाई च्युत गराएर नयाँ सत्ता स्थापना गर्न सक्ने र नयाँ खालको तपाईँको एउटा इन्भाइरोमेन्ट बनाएर देशलाई हाँक्न सक्ने त्यो क्षमता भएका युवाहरू पनि छन्। त्यसो हुँदा यी युवा पङ्क्तिहरूलाई मेरो अपिल के छ भने अहिलेको समय निराश हुने समय होइन, अहिलेको समय फ्रस्ट्रेसन हुने समय होइन, अहिलेको समय भनेको निराशा जोगाउनेहरूको विरुद्धमा एउटा शक्तिशाली बनेर उभिनुपर्ने समय हो। अहिलेको समय भनेको जुन खालको चाहिँ सम्भावनाविहीन हैन, सम्भावनाविहीन चाहिँ जुन खालको एउटा मान्यता, एउटा दृष्टिकोण बनाइदिएको छ, जबरजस्त बनाइदिएको छ, ती सम्भावनाहरूका ढोकाहरूलाई खोल्ने गरेर हैन युवाहरूले सोच्नुपर्ने बेला भएको छ। र त्यो सोचियो भने त्यसरी एउटा खालको चाहिँ साहस गरियो भने मात्रै चाहिँ युवा पङ्क्ति नयाँ खालको चाहिँ नेतृत्व जन्मन सम्भव छ। नत्र भने यो खालको चाहिँ अहिले खालको यो खालको संसदीय राजनीति पार्टीको तरिकाले संसदीय राजनीतिले हैन यो खालको दलाल पुँजीवादी अर्थतन्त्र भएको चाहिँ समयमा उसले त आफ्नो वफादार खोज्ने हो। हामी चाहिँ कसैको वफादार बन्न तयार छैनौँ, नेपाली युवाहरू तयार छैन। त्यसो हुँदा नयाँ खालको राजनीतिक परिस्थितिको निर्माण, नयाँ खालको राजनीतिक अवस्था हैन, समाजवादी गणतन्त्रको अपरिहार्यता आज चाहिँ समाजमा, आजको नेपालमा रहन्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद। एउटा नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूले गरेको नेतृत्व भोलिका दिनमा जनतामुखी बनुन्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद। हामी चाहिँ सधैँभरि जनताप्रति वफादार, प्रतिबद्ध हैन, उत्तरदायी छौँ, सर्वहारा वर्गप्रति, नेपाली जनताप्रति उत्तरदायी छौँ, हामी सधैँभरि रहनेछौँ। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। हस्, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।